होइन, यस्तो हुन्छ, वान साइड लभ गर्दाखेरिमा के हुन्छ भन्दा मन परायो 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 अर्कोले बिहे गरेर हिँडिदिन्छ। हेर्नुहोस् है, अब फेरि अन्ततिर गयो, अब म त भन्न सक्दिनँ, फेरि मन परायो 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 फेरि अर्कोले लिएर हिँडिदिन्छ। कुसुमसँग सहकार्य यो मेरो पाँचौँ छैटौँ भिडियो होला। She is very good lady, she is very good human र एकदमै राम्रो कलाकार होइन, जहिले हाँस्ने, कमै कमै मोडलहरूमा हुन्छ ऊ खुबी होइन। र त्यस्तै गरी गरिमा शर्मा, गरिमाजी एकदमै मेरो नजिकको साथी हुनुहुन्छ उहाँ। हामी धेरैवटा सिरियलमा पनि सँगै काम गरियो, धेरैवटा भिडियो भयो। त्यस्तै गरी लेखुजीसँग त अब चौरी परेसी गालैमा खाउला एउटै थालैमा, यो गरिमा र मैले गरेको भिडियो हो, उहाँले लेखुजीले गाउनुभएको। यो प्रेस मिटमा यो गीत पनि प्रमोसन गरिहालौँ भनेर गाइहालेँ। त्यस्तै गरी अब किशोर त is very good human. मैले किशोरसँग दोस्रो सहकार्य हो यो। मलाई एकदमै खुसी लागिराखेको छ। तपाईँले भुन्टीमनजीले भने जस्तो वाइ सागर, अब मलाई चाहिँ डर लाग्यो भोलिको दिनमा why not सागर भन्ने हो कि भन्ने डर भयो होइन। यो क्यारेक्टर पनि गम्भीरको क्यारेक्टर थियो, उसले मलाई विश्वास गरेर दिएको होइन, अनि उसको विश्वास सायद तोडिएन होला। अनि thank you so much, तपाईँहरू आइदिनु भयो। कतिजनासँग धेरैवटा प्रश्न छ, मलाई थाहा छ तपाईँहरू एकदमै इच्छुक हुनुहुन्छ प्रश्न सोध्न। आज वर्षको अन्तिम दिन, ह्याप्पी न्यु इयर गाइज।
दाइ अति नै my dear हुनुहुन्छ होइन, हुन्छ नि। अब सुरुमा काम गर्दाखेरि ओहो सागर दाइ, बले दाइ भन्दा त म त नयाँ थिएँ नि त, अनि I was very nervous to work with him, right? And then जब सेटमा गयो अनि दाइले यति राम्रो ट्रिट गर्नुभयो होइन, अनि के भन्छ अरे जे कुरामा नि कम्फोर्टेबल कि अब सँगै खाजा खाने हामीसँग होइन, ललना दिदी म दाइसँगै काम गरेको थियो होइन, एकदमै सजिलो कि एटिट्युड भन्ने कुरा नै दाइमा छैन, अनि is very comfortable to work भनौँ न।
यो कस्तो मान्छेलाई प्रश्न गर्नुभयो भन्ने कुरा हो कि जसको लभै परेको छैन होइन। प्रेम म विश्वास गर्छु, म विश्वास गर्छु। म अस्ति भर्खरै उहीसँग बसेर आएको 6 दिन होइन, हामी बर्थडे मनाउनु, मेरो बर्थडे मनाउन हामी सँगै लस भेगस गइरहेको थियो। 6 दिन म अमेरिका बसाइ थियो मेरो। अनि म उसको स्टेट भिजिट गर्दाखेरिमा चाहिँ उसको स्टेटमा चाहिँ one of the successful businessman चाहिँ किशोर हो। अनि त्यो देखेर चाहिँ I am really proud of him. त्यो नेपालीलाई त्यो पोजिसनमा देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्यो।
त्यो सँगै माया प्रेमको कुरामा नि अलिकति हेर्नुपर्छ बिहे गरिसकेपछि।
त्यही भएर ऊ महिनामा एकचोटि अमेरिकाबाट नेपाल आइरहन्छ, ओहोर धेरै भइरहेछ है। 6 महिनामा दुईचोटि हो अहिले, 6 महिना नै लागेन होला, 3 महिनामा तिनचोटि होला।
ओके, न्यु इयर प्लान सुनाउ न, न्यु इयर नजिकै छ अब।
ओ ल ओके, न्यु इयर प्लान चाहिँ यस्तो छ। पहिलो कुरा त happy new year to you all होइन, अघि पनि भनियो, मलाई पनि भनिदिनुहोस् सबैले होइन, किनकि ब्याग चाहिन्छ नि त, फलो ब्याक भने जस्तै हो यो होइन। न्यु इयर प्लान चाहिँ आज वर्षको अन्तिम दिन हो। लगभग प्रायः कहिले पनि मेरो घरमा मम्मी होइसिन्छ होइन, फुपू फुपाजुहरू होइसिन्छ। मैले घरको लागि चाहिँ टाइम छुट्याउन पाएको छैन अहिलेसम्म। त्यही भएर आज वर्षको अन्तिम दिन चाहिँ आज म फ्यामिलीसँग मनाउन आउट अफ भ्याली जाँदैछु। त्यही भएर अलिकति चाँडो हामीले टाइम सारेको यो पनि। हजुर फ्यामिलीसँग, ओहो अरूसँग जान त हुन नि पऱ्यो नि साथी,
अरू
अधुरो कथा भनेर हेर्ने हो त। यो गीत चाहिँ फेरि स्टार इन्टरटेनमेन्टमा छ है।
नभन्नु भएको नि हुनसक्छ, नभन्नु भएको नि हुनसक्छ नि, के थाहा छ पनि होला।
म खुला किताब हो।
अधुरो छ।
हो,
र गीत चाहिँ स्टार इन्टरटेनमेन्ट युट्युबमा छ।
सुन्नु न, वान साइडेड लभमा कतिको ट्रस्ट गर्नुहुन्छ?
म ट्रस्ट गर्छु नि वान साइड लभमा
कसैले जीवनमा गर्नु भएको छ वान साइडेड लभ?
छ नि, मजाले छ, धेरै छ।
धेरैलाई गर्नु भएको छ।
होइन, यस्तो हुन्छ, वान साइड लभ गर्दाखेरिमा के हुन्छ भन्दा मन परायो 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 अर्कोले बिहे गरेर हिँडिदिन्छ, हेर्नुहोस् है। अब फेरि अन्ततिर गयो, अब म त भन्न सक्दिनँ, फेरि मन परायो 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 फेरि अर्कोले लिएर हिँडिदिन्छ।
अनि
तपाईँको त्यही भएको छ है, छैन?
के गर्ने, हामी मिल्ने हो?
यस्तो हो, अब हामी तपाईँ हामी भनेको चाहिँ एउटा सिक्काको दुईटा पाटा हो, होइन? यो एउटै सिक्कामा दुईटा पाटा हो, त्यही भएर हामी मिलि नै रहेछौँ।
ओके कुसुमजी, वान साइडेड लभमा कतिको ट्रस्ट गर्नुहुन्छ?
या I do भनौँ न, एकदमै धेरै विश्वास लाग्छ।
तपाईँको चाहिँ त्यस्तो वान साइड किस्सा
वान साइडेड लभ होइन को किस्सा कस्तो छ?
अफकोर्स छ, मेरो त दिनदिनै परिरहेको हुन्छ वान साइड।
ह्यान्डसम देख्ने हो कि के हेर्नुहुन्छ?
ह्यान्डसम होइन, भाइबले एट्र्याक्ट गर्ने हो सबैभन्दा मेन कुरा चाहिँ होइन। अनि त्यस्तो अघि म जिस्केर मात्रै भने होइन है त्यस्तो, तर पर्छ नि वान साइडेड लभ अर्कै हुन्छ कि। अघि गरिमा दिदीले भने जस्तो पाउनु पर्ने चाह छैन, गो अन्डर छैन, हेरिराख्न पाऊँ, माया गरिराख्न पाऊँ भने जस्तै हो कि। त्यो अब एक्सप्रेस गऱ्यो भने झगडा हुन्छ, अब त्यो मान्छे टाढा हुन्छ, बरु परैबाट माया गरिराख्यो भने त्यो बेस्ट हुन्छ नि त। मेरो त त्यही नै भइरहेको हुन्छ।
एक्सप्रेस नगरे एक्सपेक्टेसन हुँदैन भन्ने कुरा हो।
अन्त कुरै मिल्दैन नि एक्सपेक्टेसन भयो भने त होइन।
यता गरिमाजीको पनि सुनौँ न।
भनिसकेँ त।
होइन, फेरि सुनौँ न। आजकल त हजुरलाई त्यो माया प्रेमको कुराहरू चाहिँ बढी होइन, कवितादेखि लिएर लाइनहरू खतरा खतरा लेख्नुहुन्छ कि
मायाको मात्रै होइन,
बढी मायाकै देखिया छ नि त।
जिन्दगीको बाटोमा अगाडि बढ्दै जाँदाखेरि धेरै कुरा आफूले भोग्दै पनि गइन्छ, धेरै पढ्दै पनि गइन्छ। त्यही कुरालाई यसो कलमले कोर्ने त हो।
तपाईँ चाहिँ वान साइडेड लभमा कतिको ट्रस्ट गर्नुहुन्छ?
विश्वास लाग्छ मलाई, मैले भने नि अघि, दोहोरो माया भयो भने चाहिँ उसले मलाई यो गर्देला, मैले उसलाई यो गरौँला भन्ने हुन्छ क्या, आश हुन्छ, उसले मलाई त्यो गर्छ कि अथवा मैले उसलाई यो गर्नु पर्ला कि भन्ने हुन्छ। एकोहोरो मायामा चाहिँ बिना स्वार्थ म उसलाई माया दिइरहन्छु दिइरहन्छु, ऊबाट पाउँछु त्यो माया भन्ने एक्सपेक्टेसन पनि हुँदैन, तर दिइरहन्छु क्या। त्यो भनेको चाहिँ मलाई वान साइडेड लभ चाहिँ एकदम प्योर लाग्छ क्या। कुनै पनि कुरामा स्वार्थ लुकेको हुन्छ भने त त्यो त कहाँ प्योर भयो होइन। तर वान साइडेड लभमा मैले पाउँछु कि, मैले केही गर्न पाउँछु कि, उसँग हुन पाउँछु कि, उसँग समय बिताउन पाउँछु कि भन्ने केही पनि एक्सपेक्टेसन नराइकन गरेको माया चाहिँ निस्वार्थ माया हो जस्तो लाग्छ।
वाउ,
अरू केही?
कसैलाई गर्नु भएको छ होला नि हजुरले पनि होइन?
अब माया भन्ने कुरा यस्तो हो, म गर्दिनँ भन्दा भन्दै भइदिन्छ कति ठाउँमा। छ माया मैले गरेको छु, कति ठाउँमा माया गरेँ माया पाइनँ, कति ठाउँमा माया गरेँ माया पाइरहेको छु, दर्शकहरूबाट माया पाइरहेको छु, हजुरहरूबाट माया पाइरहेको छु। त्यसै कुरालाई अब पोजिटिभली लिएर अगाडि बढिरहेको छु।
ओके ओके, सागरजीलाई दिउँ एकचोटि।
ल
फेरि के हो, कुरा मिल्छ क्या आज? होइन होइन, ओके सागरजी, के अरे भिडियोमा त
हजुर, तपाईँ आज अलिक बढी एक्साइटेड हुनुहुन्छ। म अघि आएदेखि नै तपाईँको त्यो एक्साइटेड, तपाईँ जुन किसिमले एक्साइटेड हुनुहुन्छ म अचम्म छु। यो किसिमको एक्साइटेड मैले तपाईँ योभन्दा अगाडि भेटेँ।
अहिलेसम्म देख्नु भएको थिएन हो?
अनि आज अलिक बढी जिस्काइ पनि राख्नु भएको छ मलाई।
वान साइड होला नि त।
आइसा वान साइड हो कि? ओके, स्टोरीमा जस्तो भिडियोमा त अन्त्यमा तपाईँले कुसुमजीलाई के अरे केही भन्न पाउनु भएको छैन, अन्त्यमा माया प्रेमको कुरा त तपाईँले बिलिभ गर्नुभयो होइन, उहाँले माया गर्नुहुन्छ भनेर। आज सामान्य हुनुहुन्छ, के लाग्छ त्यो बेलाको समयलाई फिल गर्दै कुसुमजीलाई केही भन्न चाहनुहुन्छ?
अब यस्तो हुन्छ, त्यो फिल ल्याउन पनि त्यो माहौल चाहिन्छ, एउटा माहौल क्रिएट गर्नुपर्छ होइन। त्यो
यस्तो छ क्या, भिडियोमा चाहिँ पैसाको लागि फिल आउँछ।
अब त्यो माहौल अनुसार हुन्छ, त्यही भएर यो माहौल त्यो छैन, त्यही भएर ठिक छ। अधुरो प्रेम कहानी हो। माया हामी सबैले एकअर्कालाई गर्नै पर्छ, गर्छौँ पनि। जिन्दगीमा हामीले मरेर लानु केही छैन, बाँचुन्जेल सबैलाई माया दिन सकिन्छ। माया बाहेक कसैले कसैलाई केही पनि दिन सक्दैन। त्यही भएर त्यो माया दिनलाई चाहिँ कन्जुसाइ नगरौँ।
I love you all and you guys please do love me too.
गम्भीर दाईले भिडियो राम्रो बनाउनुहुन्छ भन्ने कुरा त हामी सबैलाई थाहा छ, सबैलाई थाहा छ। किशोर दाईले यति राम्रो गाउनुहुन्छ भन्ने यो नयाँ ट्यालेन्ट चाहिँ मैले आज बल्ल थाहा पाएको छु। सागर दाई र हाम्रो कुसुमजी अभिनयमा यसै नै अब्बल हुनुहुन्छ, आफ्नो कामबाट उहाँहरूले प्रुभ गरिसक्नु भएको छ। कन्सेप्ट पनि एकदमै मिठो लाग्यो। एकतर्फी प्रेम भनेको त्यो कुरा नै एकदम मिठो हुन्छ के। मेरो एउटा गीतमा थियो, पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊँ, माया गरिरहन पाऊँ। सो यो एकतर्फी मायाको जुन भाव हुन्छ नि, त्यो भाव नै यति शुद्ध हुन्छ, न यसमा स्वार्थ हुन्छ, न केही पाउँछु कि भन्ने आश हुन्छ, तर पनि एकहोरो गरिरहन मन लाग्छ, एकहोरो गरिरहन मन लाग्छ, दिइराख्न मन लाग्छ। त्यो प्रेमले उसलाई कहिले म भर्छु हुन्छ नि, उसलाई पुग्यो भन्ने म फिल नै गराउँदिनँ जस्तो फिल हुन्छ है। यति विशुद्ध यो शब्द, चोखो शब्दलाई यस्तो राम्रोसँग रिप्रेजेन्ट गर्नुभएको छ, यति मिठो स्टोरी छ, यति राम्रो कन्सेप्ट छ, साथमा अभिनयले त्यसलाई उत्तिकै जस्टिफाई गरेको छ। सबैजना टिम जसले यो अधुरो माया, अधुरो कथालाई चाहिँ एकदम फुल एउटा पूर्ण रूप दिनुभएको छ, उहाँहरू सबैजनालाई चाहिँ एकदम धेरै धेरै बधाई दिन चाहन्छु। युट्युबमा गीत हेरिदिनु होला। र आफ्नै टिम भएको हुनाले, मेरो आफ्नै दाई हुनुभएको हुनाले म यहाँ उहाँहरूको यो नयाँ ट्राईलाई, उहाँको गायनको नयाँ सुरुवातलाई चाहिँ प्रेज गर्न यहाँ आइपुगेँ। एकदम खुसी लाग्यो, सबैजनासँग इन्टरेक्ट गर्नु पाएँ। Thank you so much.
हार्दिक धन्यवाद गरिमाजी। ताली बज्यो तपाईँको।
पुनर्जन्मको मायामा कति विश्वास गर्ने भन्ने कुरा चाहिँ अब त्यो कतै प्रमाणित भएको छैन। एउटा फिलिङ्स हो होइन, धेरै माया गर्ने मान्छे सायद अर्को जन्ममा पनि पाइएला, एउटा विश्वास, आत्मविश्वास अनि त्यो कोही प्रतिको एउटा गहिरो माया, सायद त्यो कुरा पुनर्जन्म हुन्छ र पुनर्जन्ममा माया गर्न पाइन्छ भन्ने कुराले सायद नराम्रो केही गर्दैन होला। त्यही भएकोले यो कुरा राम्रै हो जस्तो लाग्छ मलाई। पुनर्जन्ममा माया गर्न पाए पनि नपाए पनि ठिक छ, अर्को जन्ममा भेट होला भन्ने आश धेरैजनाको हुन्छ। अब त्यो त होला नहोला त भन्न सकिन्न।
एक्सपेक्टेसन चाहिँ रहिरहन्छ।
हजुर।
जस्तो कि गम्भीरजीको रोल थियो जुन सागरजीले पाउनु भयो भन्नुभयो होइन, किन तपाईँको रोल फेरि यता सागरजीतिर आयो, तपाईँबाटै सुनौ न।
यस्तो भयो, सुरुमा यो कुरा भइरहेको थियो अनि कुरै हुँदा गइराख्दाखेरि चाहिँ क्यारेक्टरमा मैले आफैलाई अलिकति फिल किन गर्न सकिनँ भने अलिकति मोटाएको थिएँ, अलिकति मोटाएको थिएँ भन्दा अहिले पनि छु। र यो मोटो मान्छे हस्पिटलमा उभिँदा कस्तो देखिएला, त्यो रुँदा कस्तो देखिएला, मैले आफैलाई इमेजिन गर्न सकिनँ त्यसमा। र त्यसको लागि चाहिँ मैले फेरि जागरलाई नै कल गरेँ, यो मैले नसक्ने भयो भाइ तैँले नै गर भनेर बोलाएर अनि हामी यसरी काम गऱ्यौँ। र त्यही हो, मैले नगर्नु कारण चाहिँ सायद म फिट छुइनँ र किन मैले भिडियो बिगार्ने जस्तो लाग्यो मलाई।
हस् हस्, thank you so much. हाम्रो गायक सरलाई पनि सोधौँ होइन, अब हुन चाहिँ गायक, लुक्स चाहिँ नायक के, अब कहिले डेब्यू गर्ने त?
डेब्यु गरिसक्नु
अब यो डेब्यु अस्ति गरिसकेको छ, बाचा कसम भन्ने युट्युबमा हेर्नुभयो भने, तर डेफिनेटली फ्युचरमा अझै बेटर डेब्यु हुनसक्छ।
के छ निरन्तरता दिने अब गायनलाई मात्र हो अथवा यता मोडलिङ पनि निरन्तरता के छ तपाईँको?
निरन्तरता खासै मोडलिङ भन्दा नि गायक भन्दा पनि सङ्गीतलाई एकदम राइट लेख्न, म्युजिक कम्पोज गर्न एकदम रुचि भएको कारणले गर्दाखेरि चाहिँ हो त्यो पाटो चाहिँ अलिकति निरन्तरता रहिरहन्छ।
यता श्रीमतीजीलाई सोधौँ न, हजुरको उहाँको गायनमा बढी राम्रो होला कि मोडलिङमा?
मलाई के मन पर्दैन भएको ल भन्नु, उहाँले के गर्दा हुन्छ?
ओहो,
बिजनेस.
ए भनेपछि गायन मोडलिङ भन्दा नि बिजनेस राम्रो,
या हो,
सपोर्ट यो फिल्डमा नआएकै राम्रो हो कि सपोर्ट?
सपोर्ट गर्नु राम्रो हो, बट बिजनेसम्यानै ठिक हुनुहुन्छ।
ल श्रीमतीजीबाट त यस्तो कुरा आयो त।
र अर्को कुरा उसको स्टेटमा
माइक दिउँ, माइक।
म अस्ति भर्खरै।
माइकमा बोल्नुहोस् न।